श्री परमात्मने नमः। श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मद्परमगुरुभ्यो नमः। अस्मद्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री पराङ्कुशदासाय नमः। श्रीमद्यामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्री पुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते शठकोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः। श्रीशैले सदयापात्रं विभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनोहरः। यो मङ्गल स्तुति आज हामी किन गाउँदैछौँ भन्दा आज मङ्गल चौथी हो, मङ्गलबारको दिन हो। हनुमानजीको स्तुति गर्दै, मङ्गल ग्रहको स्तुति गर्दै र गणेश भगवानको स्तुति गर्दै मङ्गल प्रदायक भगवान श्रीरामलाई स्मरण गर्दै मङ्गलम लक्ष्मण भ्राता,
मङ्गलं लक्ष्मण भ्राता,
मङ्गलम जानकीवर,
मङ्गलं जानकीवर,
मङ्गलम सुन्दरो राम,
मङ्गलं सुन्दरो राम,
मङ्गलम हनुमत प्रियः।
मङ्गलं हनुमत् प्रियः।
अब यो मङ्गल स्तुति गरिसकेपछि भागवतको महात्म्यको तृतीय अध्यायको प्रसङ्ग हामी श्रवण गर्नेछौँ। त आउँ मङ्गलाचरणतर्फ हामी लागिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूप्रति जय श्रीमन्नारायण, ओम नमः शिवाय, हर हर महादेव, प्रणाम, राधे राधे। सबैले सुन्नुहोला, गुन्नुहोला, उन्नुहोला, तुन्नुहोला र घरमै बसेर भागवत मजासँगले पढ्नुहोला, अध्ययन गर्नुहोला है। र गुरुकुलप्रति भरिको माया गर्नुहोला। मङ्गलम परमानन्दो,
मङ्गलं परमानन्द,
मङ्गलम परमेश्वर,
मङ्गलं परमेश्वर,
मङ्गलम श्री पद्मनाभो,
मङ्गलं श्री पद्मनाभो,
मङ्गलम पद्मलोचनः,
मङ्गलं पद्मलोचनः,
मङ्गलम करुणा सिन्धुर्,
मङ्गलं करुणा सिन्धु,
मङ्गलम विश्वपालकः,
मङ्गलं विश्वपालकः,
मङ्गलम सच्चिदानन्दो,
मङ्गलं सच्चिदानन्दो,
मङ्गलम जगदीश्वरः,
मङ्गलं जगदीश्वरः,
मङ्गलम श्रीरङ्गनाथो,
मङ्गलं श्रीरङ्गनाथो,
मङ्गलम पुरुषोत्तमः,
मङ्गलं पुरुषोत्तमः,
मङ्गलम कमलाकान्तो,
मङ्गलं कमलाकान्तो,
मङ्गलम भक्तवत्सलः,
मङ्गलं भक्तवत्सलः,
मङ्गलम कमलानन्दो,
मङ्गलं कमलानन्दो,
मङ्गलम कमलालयः,
मङ्गलं कमलालयः,
मङ्गलम भगवान कृष्णो,
मङ्गलं भगवान् कृष्ण,
मङ्गलम विश्वजीवनः,
मङ्गलं विश्वजीवनः,
मङ्गलम माधवो धीरो,
मङ्गलं माधवो धीरो,
मङ्गलम धरणीधरः,
मङ्गलं धरणीधरः,
मङ्गलम देवकी पुत्रो,
मङ्गलं देवकी पुत्रो,
मङ्गलम पुष्टिवर्धनः,
मङ्गलं पुष्टिवर्धनः,
मङ्गलम मथुरानाथो,
मङ्गलं मथुरानाथो,
मङ्गलम वज्रनायकः,
मङ्गलं वरनायकः,
मङ्गलम रुक्मिणीनाथो,
मङ्गलं रुक्मिणीनाथो,
मङ्गलम सुमति प्रियः,
मङ्गलं सुमतिप्रियः,
मङ्गलम गोकुलाधीशो,
मङ्गलं गोकुलाधीशो,
मङ्गलम देवकीसुतः,
मङ्गलं देवकीसुतः,
मङ्गलम लोकसारङ्गो,
मङ्गलं लोकसारङ्गो,
मङ्गलम धर्मवर्धनः,
मङ्गलं धर्मवर्धनः,
मङ्गलम शास्त्र सर्वशास्त्रज्ञो,
मङ्गलं सर्वशास्त्रज्ञो,
मङ्गलम साधुवल्लभः,
मङ्गलं साधुवल्लभ,
मङ्गलम श्रीहयग्रीवो,
मङ्गलं श्रीहयग्रीवो,
मङ्गलम नृकेश्वरी, श्री नृकेश्वरी।
मङ्गलं श्रीनिकेश्वरी।
इदं स्तोत्रं महादिव्यं
इदं स्तोत्रं महादिव्यं
महामङ्गलकारकं
महामङ्गलकारकं
व्यासेन कथितं पूर्वं
व्यासेन कथितं पूर्वं
महापातकनाशनं
महापातकनाशनं।
यः पठेत प्रातरुत्थाय
यः पठेत् प्रातरुत्थाय
स्नानकाले अथवा नरः
स्नानकाले अथवा नरः
स मुक्तो मङ्गलैर्नित्यं
समुक्तो मङ्गलैर्नित्यं
विष्णुलोकं स गच्छति।
विष्णुलोकं स गच्छति।
श्रीमद्भागवत महापुराण को, भक्तवत्सल भगवान को। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
देवीं
अब हामी भागवतको प्रसङ्गतर्फ जानेछौँ है। भागवतको प्रसङ्गमा हामी अहिले प्रथम महात्म्यको, श्रीमद् भागवत महात्म्यको तृतीय अध्यायको प्रारम्भ गर्नेछौँ। सबैले ध्यान दिएर पढ्नुहोला र गुन्नुहोला। र साथमा भनेको हामीले आज कति श्लोक पुर्याउनेछौँ भन्ने कुरो चाहिँ निश्चय छैन, कति बाँचिन्छ भन्ने कुरो निश्चय छैन। म त रोटी कहिले पनि गनेर पनि खाँदिनँ, हैन? कुरो बुझ्यो? अब कति खाइन्छ खाइन्छ, नगाउन्जेली खाने, अब कति बाँचिन्छ बाँचिन्छ। अनि भगवान्लाई चाहिँ फारो गरेर गनेर किन दिने? अब कति पुगिन्छ पुगिन्छ, जबसम्म टाइम छ, समय छ, ईश्वरको भजन गर्ने। त भागवतको पाठ गर्दैछौँ हामीहरू है। अब साधारण अर्थबाट तिमीहरू विद्यार्थीहरूलाई बुझाउनु पर्दाखेरि भाति सर्वेषु वेदेषु
भाति सर्वेषु वेदेषु
गीयते नारदादिभिः
गीयते नारदादिभिः
वर्तते त्रिषु लोकेषु
वर्तते त्रिषु लोकेषु
तरन्ति भवसागरात्।
तरन्ति भवसागरात्।
अब हेर, एउटा कुरा तिमीहरूले विशेष गरेर ध्यान दिएर सुन्नु। जब अक्षरहरूको अक्षर निर्माण भयो, ब्रह्माजीले अक्षर निर्माण गर्न लाग्नुभयो संसारमा व्यवस्था बनाउनको लागि चाहिँ सरस्वती मातासित विचार गरेर, गायत्री मातासित, सावित्री मातासित विचार गरेर अब चारवटा वेद त अपौरुषीय, क्षर, अक्षर र अक्षरातीत परब्रह्म तीन प्रकारका हुन्छन्। क्षर नाश हुने, यो संसार नाश हुने हो, यो पनि परमात्माको अंश हो, यो होइन भन्न सकिन्न। भौतिक पनि परमात्माको, जड पनि भगवानको हो, चेतन पनि भगवानको हो, त्यो भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि क्षर, अक्षर र अक्षरातीत परब्रह्म परमात्मा श्रीमन्नारायण भगवान, श्रीमन्नारायण भगवानको आदेश अनुसारले ब्रह्माजीले यो कर्म गर्नुभयो कि अक्षरहरूलाई अक्षर विन्यास निकाल्नुभयो। अक्षर विन्यास अमरकोशमा हामीले पढ्न पाउँछौँ। अक्षरको विषयमा व्याकरण पढ्दाखेरि अक्षर अक्षरलाई चाहिँ कता डल्लो पार्नुपर्ने, कता चेप्टो पार्नुपर्ने, कता नेप्टो पार्नुपर्ने, कतापट्टि दीर्घ लगाउनु पर्ने, ह्रस्व कता उच्चारण कस्तो प्रकारको मुखले कसरी गर्ने, कतिजनाको लामो मुख हुन्छ, कतिको डल्लो मुख हुन्छ, कतिजना जिब्रो पड्कालो हुन्छ, कति रोक्नुपर्ने हैन, कसरी पढ्नुपर्ने, ती कुराहरू सम्पूर्ण। अब जस्तै संज्ञा प्रकरणमा त कति उश्च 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 भन्ने इत्यादि छन् हैन। त्यसपछि भनेको के भन्छ, अकुह विसर्जनीय नाम कण्ठ इत्यादि हामीले पढ्न थालेकै छौँ, पढ्दैछौँ त्यो कुरो हैन, त्यो आपत्ति छैन, त्यो पढ्दैछौँ हामी, त्यस विषयमा जान्दछौँ। त ब्रह्माजीले के गर्नुभयो त भन्दाखेरि सबैभन्दा पहिलो अक्षर केलाई राख्ने भन्दा अब कुरो भयो, कुरो भइसकेपछि अब कुन चाहिँ अक्षरलाई राख्ने त पहिले भन्दाखेरि सबैले भने भ अक्षरलाई राख्नुपर्छ। भगवान, भोग, भुक्त इत्यादि, भाग्य, सबै भ अक्षर हो भनेर भने। अनि होइन भनेर सम्पूर्ण कविहरूले, सम्पूर्ण वेदहरूले, चारवटा वेदको चारवटा मुख भएका त्यो ब्रह्माजीले पनि, ओमले पनि, सबैले भने क अक्षरलाई उसमा राख्नु पर्दछ। अ अक्षरलाई एउटैमा छ, क भन्दाखेरि क क अ क क हैन, हलन्त्य क क र अ एउटै ठाउँमा छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ क अक्षर चाहिँ केमा हुन्छ? केमा हुन्छ? व्यञ्जन वर्णमा हुन्छ। अनि अ अक्षर चाहिँ केमा हुन्छ?
स्वरवर्ण।
स्वर वर्ण। क अक्षर राख्नुपर्छ, क अक्षर राख्नुपर्छ। उच्चारण गर्दाखेरि सबैभन्दा ठुलो सजिलो शुभ भ भन्दाखेरि त मुखले मात्रै भयो। जब जिह्वाको फेदबाट क, यो क क क क, यो क उच्चारण कति राम्रो प्रकारको हुन्छ भनेर आज क अक्षरलाई अगाडि राखियो। भ अक्षर चाहिँ उछिटिएर 24 अक्षर 24मा पुग्यो। अब भ अक्षरलाई जान्नका लागि चाहिँ हामीले 24 तत्त्व भएको गायत्री मन्त्र जप गरेको हुनुपर्छ, 24 तत्त्वलाई जानेको हुनुपर्दछ है। 24 अक्षरमा पुग्यो। क ख ग घ अङ्ग, च छ ज झ ञ, ट ठ ड ढ अण, त थ ध ध न, प फ ब भ, भ 24 अक्षरमा पुग्यो। 24 अक्षरलाई जान्नका लागि चाहिँ हामीले विशेष गरेर पाँचवटा पञ्च प्राणलाई जान्नु पर्यो, अनि पाँचवटा ज्ञानेन्द्रियलाई जान्नु पर्यो, पाँचवटा कर्मेन्द्रियलाई जान्नु पर्यो है, रूप रस गन्ध स्पर्शहरूलाई जान्नु पर्यो, मन बुद्धि चित्त अहङ्कारलाई जान्नु पर्यो। अनि मात्र यो पाँच भौतिकले बनेको शरीरलाई अनि मात्र हामीले 24 अक्षरलाई जानिसकेपछि मात्र हामीलाई केही जान्न सक्दछौँ। त्यति गाढा अक्षर छ, त्यति राम्रो प्रकारको विषय छ। त्यस कारणले गर्दा हामीले के जान्नु पर्दछ त? भ अक्षर, भाति वेदे सर्वेषु वेदेषु। अब भ अक्षरबाट के भयो त? भाति भन्नाले प्रकाश, प्रभा, सूर्य भगवानको प्रभा हुन्छ नि, प्रभाको जो किरण हो, अनि त्यो प्रभा भा भनेर भनेको के हो त भन्दाखेरि किरण हो, किरण हो। अब त्यो किरण चाहिँ अब चारवटै वेदले भाषण गरिएको, भाति सर्वेषु वेदेषु गीयते नारदादिभिः है। सम्यक्तया उपविशन्तु किमर्थम? दन्तं किटकिटायति भो। सम्यक्तया उपविशन्तु। र त्यति गरिसकेपछि भाति सर्वेषु वेदेषु गीयते नारदादिभिः, गान कसले गरेको त भन्दा नारद आदिहरू ऋषिहरूले गरेका। गीयते नारदादिभिः वर्तते त्रिषु लोकेषु, रहन्छ तिनैवटा लोकमा भनिएको छ। त्रिषु कालेषु भन्ने अर्थ पनि लगाउन सकिन्छ। तिनवटै कालमा, भूत भविष्य वर्तमानमा आफ्नो तरिकाले रहन्छ भागवत। अहिले फेरि मान्छेले पाठको महत्त्व बुझ्न थाले, सबैले पाठ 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 भन्नु थाले। एक समय त्यो पाठैको महत्त्व नै थाहा थिएन है। त्यस्तो प्रकारको हामीले अनुष्ठान गर्दाखेरि पाठको महत्त्वलाई विशेष गरेर ध्यान दिनुपर्छ। भाति सर्वेषु वेदेषु गीयते नारदादिभिः वर्तते त्रिषु लोकेषु, वर्तते त्रिषु लोकेषु तरन्ति भवसागरात्, तरन्ति भवसागरात्, भवसागरबाट तर्नका निमित्त मानिसले यो भागवत जान्नु पर्यो। अब भ भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको वैराग्य, तीनवटा विषयका चर्चा यो भागवतमा गरिएको छ। यो तीनवटा विषयलाई जसले जान्यो त्यो तर्दछ। भा ग व त के अरे अर्थ भन त? भोलि पर्सि भागवत यो अध्ययन गरिसकेपछि एक एकजना आएर यहाँनिर स्थान दिन्छु, यहाँनिरबाट चाहिँ म अगाडि बस्छु अनि भन्नुपर्छ नि, व्याख्या गरेर पुरै भन्नुपर्छ, त्यतिकै हुँदैन नि। वाक्शक्ति बढाउनका लागि चाहिँ विद्यावते भागवतम परीक्षा पनि भनिएको छ। विद्वान हुनका लागि भागवतको परीक्षा पनि गरिन्छ। तसर्थ हामीले विशेष गरेर यो हामीले ध्यान दिनुपर्दछ। अब हामी प्रसङ्गतर्फ जाउँ। अथ तृतीयोऽध्यायः।
तृतीयोऽध्यायः।
नारद उवाच।
नारद उवाच।
नारदजीले भन्नुभयो, अब अगाडिको प्रसङ्ग त हिजो तिमीहरूले सुनेकै थियौ, नारदजीको स्तुतिहरू गर्नुभयो सनकादि मुनिहरूले। अब नारदजीले भन्न लाग्नुभयो, ज्ञानयज्ञं करिष्यामि।
ज्ञानयज्ञं करिष्यामि।
शुकशास्त्र कथोज्ज्वलं।
शुकशास्त्र कथोज्ज्वलं।
भक्ति ज्ञान विरागाणां।
भक्ति ज्ञान विरागाणां।
स्थापनार्थं प्रयत्नतः।
स्थापनार्थं प्रयत्नतः।
भक्ति ज्ञान विरागाणां।
भक्ति ज्ञान विरागाणां।
भक्ति ज्ञान र वैराग्यको स्थापनार्थम स्थापन गर्नका लागि प्रयत्नतः प्रयत्नपूर्वक शुकशास्त्रोज्ज्वलम शुकशास्त्रो कथोज्ज्वलम, शुकशास्त्र शुकदेवजीले बताउनु भएको भागवत शास्त्रको कथाद्वारा। कसले बताउनु भएको अरे? शुकदेवले बताउनु भएको भन्न खोजेको। यहाँ चाहिँ वेदव्यासजीले बताउनु भएको, गोकर्णजीले बताउनु भएको भन्न खोजेको छैन। यहाँ के भनेको छ?
शुकजीले बताउनु।
शुकदेवजीले 7 दिनको भागवत बताउनु भएको थियो। मान्छेले 3 दिनमा टप्काइदिन्छन् भागवत, मान्छेलाई समय हुँदैन। बाबुआमाले आमाले 9 महिनासम्म गर्भमा राख्न भ्याइन्, बाउले राम्रो प्रकारले हुर्काउन बढाउन सबै पढाउन सबै भ्याए, तर छोरोले बाउ आमाका निमित्त केही यज्ञ गराउनु त भन्दाखेरि 7 दिनको समय दिन नसक्ने नालायक छोराहरू पनि संसारमा जन्मिएका छन्। समय नै छैन गुरुजी, छुट्टी नै मिल्दैन। के को छुट्टी? संसारको छुट्टी भइसक्यो। त्यस्ता मूर्खसित चाहिँ मैले आजसम्म मलाई चाहिँ भन्यो भनेदेखि म 3 दिनको 5 दिनको 1 दिनको केही पनि कार्यक्रम लिन्न। अब काहीँ काहीँ मलाई पनि भुम्रे आउँछन्, के गर्ने अब, के आफ्ना आफन्तहरू धेरै छन्, अनि अब लगेर लु गुरुजी गरिदिनुपर्छ भनेर भन्छन्। अब वचन राख्नका लागि फेरि सामाजिक कार्यकर्ता परे बा जजमान रिसाइहाल्छ कि भन्ने डर हुन्छ, गुरुकुलमा नआउला कि, यसो दान दिने दिएन भनेदेखि त बडा गाह्रै पर्छ फेरि संसारमा, होइन होइन, यत्र विद्यार्थीहरू पाल्नुहुन्छ। अनि त्यो चक्करमा तर अब चाहिँ मैले पुरै भगवान् भागवत भगवान्सित क्षमै मागेर अब चाहिँ छोडेँ। अहिले चाहिँ अब 7 दिनदेखि सिवाय काहीँ कतै गएर भागवतको पुस्तक नखोल्ने, खोल्नु परेछ भने 7 दिन खोल्ने, होइन भने नखोल्ने, सकिहाल्यो। अरूले गर्छन्, कसैले गरेको विरोध पनि गर्दिनँ फेरि म, कसैले गरेको विरोध गरिँदैन। तर भागवत 7 दिनको गर्नुपर्दछ। शुकशास्त्र शुकदेवले भन्नुभएको भागवत केवल 7 दिनको हो। भक्ति ज्ञान विरागानाम, भक्ति ज्ञान र वैराग्यलाई उठाउनका निमित्त, स्थापनार्थम स्थापन गर्नका निमित्त, वैराग्यलाई स्थापन गर्नका निमित्त प्रयत्न त प्रयत्नपूर्वक शुकशास्त्र कथोज्ज्वलम शुकदेवजीले बताउनु भएको भागवत शास्त्रको कथाद्वारा उज्ज्वल भएको ज्ञानयज्ञ करिष्यामि गर्नेछु भनिसकेपछि अब भक्ति ज्ञान वैराग्यको स्थापनका लागि शुकदेवजीले बताउनु कथाद्वारा उज्ज्वल भएको ज्ञान यज्ञ म गर्नेछु भनेर अठोट दृढ निश्चय गर्नुभएको। सर्वप्रथम चाहिँ दृढ निश्चय हुनुपर्दछ। तिमीहरूले पनि म व्याकरण सकेरै छोड्छु भनेर भन्ने प्रकारको दृढ निश्चय, दृढ निश्चय जबसम्म छोरो मान्छेको भित्रबाट इख नभएको छोरो र विष नभएको साप कहिले पनि काम लाग्दैन, कहिले पनि तिमीहरूले दृढ गर्दैनौ तबसम्म पढ्नेवाला छैनौ। यसरी ल्याङ्ग्राङ लुङरुङ प्याङराङ पुङरुङ गरेर चाहिँ पढिनेवाला छैन। हो, के हुन्छ? ल्याङ्ग्राङ लुङरुङ प्याङराङ पुङरुङ गर्दाखेरि चाहिँ पढिनेवाला छैन। भोलि पर्सि खेतालो मात्रै हुन्छ, मन्दिरमा गएर घन्टी बजाउनदेखि सिवाय अरू केही पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि एकदम तगडा विद्वान हुनका लागि चाहिँ हामीले के गर्नुपर्दछ? भित्रबाट आफ्नै जगाउनु पर्दछ। त्यस्ता विद्यार्थीको इज्जत नै मेरो हृदयमा अलग हुन्छ। हो, आउँछ ढोक्छ सकिहाल्यो, विद्यार्थी हो भइहाल्यो। है, अब कुत्र कार्यो मया यज्ञ,
कुत्र कार्यो मया यज्ञ
स्थलं तद्वाच्यतामिह,
स्थलं तद्वाच्यतामिह
महिमा शुकशास्त्रस्य
महिमा शुकशास्त्रस्य
वक्तव्यो वेदपारगैः।
वक्तव्यो वेदपारगैः।
मया भनेको मद्वारा, यज्ञ भनेको यज्ञ, कुत्र भनेको कहाँ, कार्य गर्नुपर्दछ, गरिनुपर्छ, तत् त्यो तत्स्थलम इह वाच्यताम, तत् त्यो स्थलम ठाउँ, इह यहाँ, वाच्यताम भन्नुहोस्।
जग्गा भन्नुहोस्।
शुकशास्त्रस्य शुकशास्त्र भागवत शास्त्रको महिमा महत्व वेदपारगैः वेदमा पारङ्गत भएका विद्वानहरूद्वारा वक्तव्य भनिनुपर्ने हुन्छ। मैले त्यो ज्ञान यज्ञ कहाँ गर्नुपर्छ त्यो ठाउँ यहाँले मलाई बताइदिनुहोस्, हजुरहरूले मलाई बताइदिनुहोस् मैले त्यो ज्ञान यज्ञ कहाँ गर्नुपर्दछ। म शुकशास्त्र गर्छु, शुकशास्त्र रूपी भागवत म गर्छु, यज्ञ गर्छु, त्यो सत्कर्म म गर्छु। वेदमा पारङ्गत भएका विद्वानहरूले नै भागवत शास्त्रको महिमा बताइनु पर्दछ। त वेदमा कला के अरे महिमा शुकशास्त्र त वक्तव्य वेद पारगै, वेद वेदान्त पढेका विद्वानले मात्र भन्नु पर्दछ अरे भागवत। हो, 2-3 महिना ट्युसन पढेका भरमा भागवत भन्न थालेपछि भागवतलाई भुत्ल्याउने, भागवत चाहिँ भन्ने होइन कि भागवतको अर्थ जान्ने होइन, भागवतबाट अर्थ कमाउने अनि भागवतलाई खालि भुत्ल्याउने, भागवतलाई चाहिँ भुत्ल्याएको छ, भुत्ल्याएको छ, भुत्ल्याएर चाहिँ सम्पत्ति खानका लागि मात्रै। भागवत भगवान हुनुहुन्छ, साक्षात् श्रीकृष्ण भगवान हुनुहुन्छ है। तसर्थ हामीले विशेष गरेर भागवतलाई भूत ल्याउने खालकालाई दिनु हुँदैन। भागवत शास्त्रको महिमा बताइनु पर्दछ। कियद्भिर्दिवसै श्राव्या
कियद्भिर्दिवसैः श्राव्या
श्रीमद्भागवती कथा।
श्रीमद्भागवती कथा।
को विधिस्तत्र कर्तव्यो
को विधिस्तत्र कर्तव्यो
ममेदं ब्रुवतामितः।
ममेदं ब्रुवतामितः।
इतः अब यसपछि कियद्भिः कति दिवसैः दिनहरू लगाएर श्रीमद्भागवती कथा श्रीमद्भागवतको कथा श्राव्य सुन्नुपर्छ। तत्र त्यहाँ कह विधि कस्तो विधि, कह विधि कस्तो विधि कर्तव्य गर्नुपर्दछ। मम मेरो, मम मेरो लागि इदम यो कुरा ब्रुवताम बताइदिनुहोस्। अब यसपछि कति दिन लगाएर श्रीमद् भागवतको कथा सुन्नुपर्छ र कथा सुन्दा कस्तो विधि अपनाउनु पर्दछ यो कुरा म तपाईहरू मलाई बताइदिनुहोस्, बताइदिनुहोस् भनिसकेपछि कुमारा ऊचुहु,
कुमारा ऊचुः।
अब कुमारजीहरूले भन्दै हुनुहुन्छ शृणु नारद वक्ष्यामो
शृणु नारद वक्ष्यामो
विनम्राय विवेकिने
विनम्राय विवेकिने।
गंगाद्वार समीपे तु
गङ्गाद्वार समीपे तु
तटमानन्द नामकं
तटमानन्दमानकं
नाना ऋषिगणैर्जुष्टं
नानाऋषिगणैर्जुष्टं
देवसिद्ध निसेवितं
देवसिद्धनिषेवितं
नाना तरुलता किरणं
नानातरुलताकीर्णं
नवकोमल बालुकं
नवकोमलबालुकं
रम्यमेकान्तदेशस्थं
रम्यमेकान्तदेशस्थं
हेमपद्म सुसौरभं
हेमपद्मसुसौरभं
यत् समीपस्थ जीवानां
यत्समीपस्थजीवानां
वैरं चेतसि न स्थितं
वैरं चेतसि न स्थितं
ज्ञानयज्ञस्त्वया तत्र
ज्ञानयज्ञस्तया तत्र
कर्तव्यो ह्यप्रयत्नतः
कर्तव्यो यः प्रयत्नतः।
अपूर्व रसरूपा च
अपूर्वरसरूपा च
कथा तत्र भविष्यति।
कथा तत्र भविष्यति।
हे नारद, हे नारद, विनम्राय विनम्र भएर विवेकिने विवेकी तपाईलाई, हे नारद विनम्राय विनम्र विवेकिने विवेकी तपाईलाई वक्ष्याम हामी बताउँछौँ। शृणु सुन्नुहोस्, शृणु सुन्नुहोस्। गङ्गाद्वार समीपे तु हरिद्वारको समीपमा चाहिँ एउटा आनन्द नाम गरेको तट छ, गङ्गाजीको तट। तट। अब तट भनेको के हो त भन्दाखेरि तटको कति ठुलो महत्त्व छ। वारी पनि तट हुन्छ, पारी पनि तट हुन्छ, बिचमा नदी हुन्छ। हाम्रो के हो तट? हाम्रो जीवनको तट के हो? एकपट्टि आमा हुनुहुन्छ, एकपट्टि बाउ हुनुहुन्छ। हामीलाई सानोमा सुताउँदाखेरि के गरेर सुताउनुहुन्थ्यो? बिचमा सुताउनुहुन्थ्यो, एकपट्टि आमा सुत्नुहुन्थ्यो, एकपट्टि बाबा सुत्नुहुन्थ्यो। तट भनेको तटको ठुलो महत्त्व छ। तटस्थ हुनु, तटस्थ हुनु, भगवान तटस्थ हुनु पर्यो। भगवान म लड्न आँट्दैछु भनेदेखि भगवान्ले च्याप्पै समाउनु पर्यो, त्यो तटस्थ हुनु पर्यो क्या, टाढा हुनु भएन। भगवानको तटस्थ, तटस्थको ठुलो महत्त्व छ। तट, यहाँनिर तटको उपाख्यान गरिएको छ। आनन्द नाम गरेको तट अरे, फेरि कस्तो अरे? भागवत सुन्न थालिसकेपछि आनन्दै आउँछ नि। अब मूर्ख छ, अज्ञानी छ, अल्छे छ भने हाई हाई आउँछ। त्यसको भाग्य उदय भएको छैन भने, के भएको छैन भनेदेखि ए चिउरामा हात लगाउनु हुँदैन त्यो। तँलाई पनि नारदजी जस्तै शोक पऱ्यो भनेदेखि चाहिँ बर्बाद छ फेरि। के हुन्छ अरे? तटको ठुलो महत्त्व छ है, बाँध भन्छौँ हामी है, तटको ठुलो महत्त्व छ। कतिजना त वृन्दावनमा, बनारसमा विशेष गरेर तटमा चिप्लेर चिप्लेका चिप्ले हुन्छ, परलोकैतिर जान्छन् चिप्लेर। ल चिप्ले भनेपछि चिप्ले चिप्ले संसारमा। अब कोही छैन नि बचाउनेवाला भनेदेखि त चिप्लेको चिप्ले नि। अनि त्यस कारणले गर्दाखेरि अब आनन्द नाम गरेको यस भागवत श्रवण गरेपछि ज्ञान यज्ञमा आनन्दै आनन्द दिन्छ। के हुन्छ अरे?
आनन्द आनन्द।
आनन्द नाम गरेको तटमा, आनन्द नाम गरेको तट छ, किनार छ है। अब तटम भनेको किनार छ। नाना ऋषिगणै अनेक ऋषिगणहरू जुष्टम सेवन गरिएको, देवसिद्ध निसेवितम देवताहरू सिद्धहरूद्वारा सेवन गरिएको, नाना तरुलता किरणम विभिन्न प्रकारका रुख र लहराहरूद्वारा घेरिएको। नाना तरु भनेको के हो? तरु भनेको के हो? फेरि तरुल भनौला नि, त्यो माघे सङ्क्रान्तिमा खाने तरुल त होइन नि। तरु भनेको वृक्ष हो। के अरे?
वृक्ष।
अनि अमरकोश पढेका छैन तिमीहरूले? अमरकोशमा छ नि त। कुरो बुझ्यो? अलिकति ध्यान दियो है। सिद्धहरूद्वारा सेवन गरिएको नाना तरुलता किरणम कहाँनिर छ? त्यो श्लोकमा कहाँनिर छ? हेर हेर।
नाना तरुलता किरणम।
नाना तरुलता किरणम,
नाना
विभिन्न प्रकारका रुख र लहराहरूद्वारा घेरिएको। अनि नव कोमल बालुकम, नयाँ र कमलो बालुवाले युक्त भएको। बालुवा पनि साह्रो बालुवा र कोमल बालुवा हुन्छ के, टेक्दाखेरि टेकौँ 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 जस्तो लाग्ने खालको हुन्छ। अर्को चाहिँ हुन्छ ए भागौँ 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 हुने खालको हुन्छ हैन। कतिजना चाहिँ मूर्ख पनि कति सजिला प्रकारका मूर्ख हुन्छन् भनेदेखि चाहिँ बालुवामा तेल पेलेर, बालुवालाई पेलेर तेल निस्के जस्तै त्यो मूर्खलाई पनि पेल्न सकिन्छ कि भनेर आँट गर्छन् विद्वानहरू चाहिँ। तर सकिँदैन। त्यो मूर्ख भित्रैबाट मूर्ख भरिएको हुन्छ, मूर्खता भरिएको हुन्छ, त्यसलाई विद्वान बनाउनु कसरी हैन? नवकोमल बालुकम, नयाँ र कमलो बालुवाले युक्त भएको, रम्यम रमाइलो, एकान्त देशस्थम एकान्त ठाउँमा रहेको, हेम पद्म सुसौरभम, के अरे?
नवकोमल बालुकम।
हेम सुसौरभम, सुन जस्ता कमलका सुगन्धले युक्त भएको, यत समीपस्थ जीवानाम जुन तटका आसपासमा बस्ने जीवहरूको चेतसी चित्तमा वैरम वैरभाव न स्थितम रहेको हुँदैन।
पद्म
त्यहाँ जङ्गलको छेउमा चाहिँ त्यो थियो आनन्द नाम गरेको तट, अहिले पनि छ है। पोहोर परार हामी हरिपुर कलामा गएका थियौँ, आनन्द नाम गरेको तटको छेउछाउतिर गएका थियौँ भागवत गर्नका लागि। त्यहीँ गएर भागवत गरेर आउने मौका पाइयो है। र त्यहाँ निरोला परिवारले लगाएका थिए भागवत। वैरम वैरभावद्वारा हैन, त्यो समीपस्थ जीवानाम जुन तटका आसपासमा बस्ने जीवहरूको चेतसी चित्तमा वैरम वैरभाव न स्थितम रहेको हुँदैन। त्वया तपाईँद्वारा तत्र त्यहाँ अप्रयत्नत हि विशेष प्रयास नगरिकन नै ज्ञानयज्ञ कर्तव्य गरिनुपर्छ। अपूर्व रसरूपा अपूर्व रसको स्वरूप भएको कथा च कथा पनि तत्र त्यहाँ भविष्यति हुनेछ। अब नारदजीले भन्नुभयो, सनकादि मुनिहरूले, सनक सनन्दन सनातन सनत कुमार यी चारजना मुनिहरूले भन्नुभयो, हे नारदजी तपाईँ विनम्र र विवेकी हुनुभएको हुनाले तपाईँले भागवत सुन्ने मान्छेले के हुनु पर्यो? पहिले पैसाको घमण्ड देखाउनु भएन। श्रीमद भनेर भनिन्छ। श्री भनेको लक्ष्मी, मद मद मदलाई नष्ट गर्नु पर्यो पहिले फर्स्ट। मद भन्नाले सम्मानजनकको शब्द पनि हो मद शब्द। अधमद गद पद, चारवटा छन्। अधमद गद पद, त्यो सबै एउटै अर्थ लाग्छ। अब ओहदामा बसेका, कोही पदमा बसेका, कोही चाहिँ सम्पत्तिको मातिएका, सम्पत्तिले कतिजना रूपले मातिएका। अब ब्यासमा चाहिँ बैरागी भएर जानुपर्ने, यसो यसो गर्दै जान्छन्, यसो यसो परेला सरेला मिलाउँदै जान्छन्, यसो गरेर हेरिरहेका हुन्छन्, गरेर गर्छन् ब्यासमा बसेर। के फाल्तुको पाडे कुरो गर्ने हो? त्यस्तो ब्यासमा वैराग्य प्रतीक हुनुपर्ने, वैराग्य जस्तो भएर बस्नुपर्छ। चन्दन सन्दन लगाएर मजासँगले एकदम भगवानका लागि राम्रो देखिन, संसारी मनुष्यका लागि राम्रो देखिनेका लागि होइन। अनि भन्न थाल्नुपर्छ, आएर सुने सुन्छ, नसुने सुन्छ, अगाडि भगवान राख्ने हो, भट्टाभट भनेको छ भनेको ल, बङ्की बङ भन्ने हो है, के के छ त्यो भनिदिने हो।
को रिसाउँछ, को खुसाउँछ, कसले के भन्छ, कसले के भन्छ, त्यो चक्करमा नपर्ने, वैराग्य प्रकारले भन्ने हो। एउटा श्रृङ्गार रस प्रकारले भन्ने हो। श्रृङ्गार रसमा चाहिँ त्यो लिपपोत गरेको हुनु पर्यो, हैन। एउटा चाहिँ अब धेरै प्रकारका छन्। अब वैरम वैरभाव न स्थितम रहेको हुँदैन। त्वया तपाईद्वारा तत्र त्यहाँ अप्रयत्नतः विशेष प्रयास नगरिकन नै ज्ञान यज्ञ कर्तव्य गरिनुपर्छ। अपूर्व रसरूपा अपूर्व रसको स्वरूप भएको कथा च कथा पनि तत्र त्यहाँ भविष्यति हुनेछ। हे नारदजी, तपाईँ विनम्र र विवेकी हुनुभएको हुनाले तपाईँले सोधेको कुरा हामी तपाईँलाई बताउँछौँ, ध्यानपूर्वक सुन्नुहोस्। हरिद्वारको नजिकमा आनन्द नाम गरेको किनार छ। त्यो ठाउँ अनेक ऋषिहरूद्वारा सेवन गरिएको छ। ऋषिहरूले आएर तपस्या गर्छन्, ध्यान गर्छन्, त्यहाँ ज्ञान प्राप्त गर्दछन्। देवताहरू सिद्धहरूद्वारा आएर नुहाएर जाने ठाउँ हो। सिद्धहरूद्वारा घेरिएको छ। विभिन्न प्रकारका रुख र लहराहरू शोभायमान छन्। यहाँ त्यहाँ नयाँ र कमला बालुवाहरूद्वारा सुशोभित छ। अत्यन्त सुन्दर र एकान्त ठाउँमा रहेको सुन जस्ता कमलका सुगन्धले युक्त छ। यस नदीका किनारमा वरिपरि बस्ने जीवहरूमा कुनै प्रकारको वैरभाव छैन। साँपले गडुरले साँप खाँदैन, बिरालोले मुसो खाँदैन, बाघले मृग खाँदैन, बाख्रा पाठा खाँदैन, त्यस्तो प्रकारको छ। भगवानको कृपा भइसकेपछि भनेको मनुष्यले त्यो मासु छोड्नु भनेको धेरै ठुलो कुरो होइन, त्यो त छोड्छै छोड्छ, एकदम निश्चित छ। त पशु जनावरले पनि मासु छोडिदिन्छन्, त्यस्तो प्रकारको, ती पनि वैष्णव हुन्छन्। त्यस्तो प्रकारको वैरभाव छैन। त्यस किनारमा तपाईँले बिना प्रयास नै ज्ञान यज्ञ गर्नुपर्छ है। त्यस ठाउँमा तपाईँले श्रीमद् भागवतको ज्ञान यज्ञ आरम्भ गर्नुभयो भने कथामा अपूर्व रसको उदय हुनेछ। पुरस्तम निर्बलम चैव जरा जीर्ण कलेवरम
जराजीर्ण कलेवरं
तद्वयं च पुरस्कृत्य
तद्वयं च पुरस्कृत्य
भक्तिस्तत्र गमिष्यति।
भक्तिस्तत्र गमिष्यति।
भक्ति च भक्ति पनि पुरस्थम अगाडि रहेका निर्बलम निर्बल जरा जीर्ण कलेवरम वृद्धताले ग्रस्त भए शरीर भएका तद्वयं च एव ती दुई ज्ञान र वैराग्यलाई नै पुरस्कृत्य अगाडि लाएर तत्र त्यहाँ आगमिष्यति आउने छिन्।
भक्ति च पुरस्थम पुरस्कृत्य तत्र त्यहाँ आगमिष्यति
भक्ति पनि आफ्ना अगाडि रहेका निर्बल एवं वृद्धताले ग्रस्त शरीर भएका आफ्ना दुवै पुत्र ज्ञान र वैराग्यलाई साथमा लिएर त्यहाँ आउने छिन्। यत्र भागवती वार्ता
यत्र भागवती वार्ता
तत्र भक्त्यादिकं व्रजेत्।
तत्र भक्त्यादिकं व्रजेत्।
है व्रजेत् भन्छस्, व्रजेत् भन्, व्रजेत्, अलिक ब्र भन्दा अहिले भित्र जान्छ पेट, व्रजेत्। कथा शब्दम समाकर्ण्य
कथा शब्दं समाकर्ण्य
तत्रिकं तरुणायते।
तत्रेकं तरुणायते।
यत्र जहाँ भागवती भागवतको वार्ता कथा हुन्छ तत्र त्यहाँ भक्त्यादिकम भक्ति ज्ञान वैराग्य
यत्र जहाँ भागवती भागवतको वार्ता कथा हुन्छ तत्र भक्त्यादिकं भक्ति ज्ञान वैराग्य व्रजेत् पुग्दछन्।
व्रजेत पुग्दछन्। कहाँ पुग्छन् अरे? जहाँ भागवतको कथा हुन्छ त्यहाँ को आउँछन् अरे? व्रजेत पुग्दछन्। अब यहाँनिर कथा कथा शब्दम कथा शब्दम कथाका शब्द समाकर्ण्य सुनेर कथा शब्दम कथाका शब्द कथाको शब्द समाकर्ण सुनेर तत्रिकम ती तीन भक्ति ज्ञान र वैराग्यको समूह तरुणायते तरुण अवस्थामा पुग्नेछ। जुन ठाउँमा भागवतको कथा वाचन हुन्छ त्यहाँ भक्ति ज्ञान र वैराग्य अवश्य आइपुग्छन्।
कथाको शब्द सुन्ने बित्तिकै ती तिनैजना तरुण हुन्छन्। के हुन्छन् अरे? भागवतको कथाको शब्द सुन्ने बित्तिकै तिनीहरू चाहिँ को हुन्छन् अरे? तरुण हुन्छन्। आमा त तरुणी छँदैछन्, दुईटा छोरा तरुण बनाउनु छ। सुत उवाच, सुतजीले शौनकजीलाई भन्दै हुनुहुन्छ, सुत उवाच एवमुक्त्वा कुमारास्ते
एवमुक्ता कुमारास्ते
नारदेन समं ततः
नारदेन समं ततः
गंगातटं समाजग्मुः
गङ्गातटं समाजग्मुः
कथापानाय सत्वरः
तथा पानाय सत्वराः।
ततः त्यसपछि के अरे? ततः त्यसपछि एवं यस्तो उक्त्वा भनेर सत्वरः हतारिएका ते ती कुमाराः कुमारहरू नारदेन समम नारदजीका साथमा कथापानाय कथारूपी अमृतको पान गर्नका लागि
ततः त्यसपछि एवं कथारूपी अमृतको पान गर्नका लागि
गंगा तटम गंगाजीको किनारमा समाजग्मुः जानुभयो अर्थात् आइपुग्नुभयो।
समाजग्मुः
त्यसपछि यसो भनेर ती कुमारहरू नारदका साथ तुरन्त श्रीमद् भागवतको कथारूपी अमृतको पान गर्नका लागि गंगाका किनारमा आइपुग्नुभयो। हे शौनकजी सुन्नुहोस् है, यदा यातास्तटं ते तु
यदा यातास्तटं ते तु
तदा कोलाहलोप्यभूत्
तदा कोलाहलोप्यभूत्
भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च।
ब्रह्मलोके तथैव च।
यदा तु जब चाहिँ ते तटम याताः, ते भनेको तिनीहरू, तटम याताः तटमा याताः आइपुग्नुभयो, तदा त्यस बेला भूर्लोके भूर्लोकमा देवलोके देवलोकमा तथा एव च त्यसै गरी ब्रह्मलोक च अपि ब्रह्मलोके च अपि ब्रह्मलोकमा पनि कोलाहल हल्ला खल्ला अभूत भयो, अभूत भयो। जब ती ऋषिहरू गंगाका किनारमा आइपुग्नुभयो त्यस बेला भूर्लोकमा देवलोकमा र ब्रह्मलोकमा पनि ठुलो हल्ला खल्ला भयो। कहाँ कहाँ हल्ला भएछ अरे? भागवत लगाउने भएपछि नि मनले भागवत लगाउने भइसकेपछि भनेको पुरै हल्ला हुन्छ अरे देवलोकमा पनि।
ब्रह्मलोकमा
ए भागवत लगाउँदैछन् भारतमा, भारतमा आहा दिव्य प्रकारले भागवत लगाउँदैछन् दिव्य। श्री भागवत पीयूष
भागवत पीयूष
पानाय रसलम्पटः
पानाय रसलम्पटा
धावन्तोप्ययो सर्वे
धावन्तोऽप्याययो सर्वे
प्रथमं ये च वैष्णवाः।
प्रथमं ये च वैष्णवाः।
श्रीमद् भागवत पीयूष, श्री भागवत पीयूष पानाय, श्रीमद् भागवतको कथारूपी अमृतको पान गर्नका लागि, पीयूष इत्युक्ते किम? अमृतम।
अमृतम
श्री भागवत पीयूष पानाय, श्रीमद् भागवतको कथारूपी अमृतको पान गर्नका लागि, रसलम्पटाः रसमा मस्त भएका, सर्वे अपि सबै नै, धावन्त दौडा दौड गर्दै आयुष आइपुगे।
अमृत पान लागि भयो।
भागवत हुँदैछ अरे भनेर चाहिँ कुदेर भागेर भाग्यको उदय भएपछि भनेको त्यसरी भागेर जान्छन् के मानिस। ये च जो चाहिँ वैष्णवहरू थिए उनीहरू प्रथमम पहिलो पंक्तिमा गएर बसे, अगाडि नै गएर बसे अरे वैष्णवहरू चाहिँ। खालि भागवत सुन्नु छ, भगवानको कथा सुन्नु छ, संसारका कथा होइन, संसारका व्यथा होइन। ए फलानीले के गरी, ढिस्काले के गर्यो, कोनी कसले के गर्यो, कोनी कसले के गर्यो, त्यो होइन। खालि भगवानको कथा, भगवानदेखि प्रति अरू केही छैन भनेर वैष्णवहरू भगवानको कथा चाहिँ मन पराउँछन्। श्रीमद् भागवतको कथारूपी अमृतको पान गर्नका लागि रसिक मुमुक्षुहरू दौडादौड गर्दै आए। तीहरूमध्ये वैष्णवहरू सबैभन्दा पहिला आइपुगे।
भृगुर्वसिष्ठश्च्यवनश्च गौतमो।
भृगुर्वसिष्ठश्च्यवनश्च गौतमो।
मेधातिथिर्देवलदेवरातौ।
मेधातिथिर्देवलदेवरातौ।
रामस्तथा गाधिसुतश्च शाकलो।
रामस्तथा गाधिसुतश्च शाकलो।
मृकण्डुपुत्रा त्रिजपिप्पलादा।
मृकण्डुपुत्रा त्रिजपिप्पलादा।
योगेश्वरौ व्यासपराशरौ च।
योगेश्वरौ व्यासपराशरौ च।
छाया सुको जाजलि जह्नु मुख्या।
छाया सुको जाजलि जह्नु मुख्या।
सर्वेऽप्यमी मुनिगणा सह पुत्र शिष्या।
सर्वेऽप्यमी मुनिगणा सह पुत्र शिष्या।
स्वस्त्रीभिराय युरति प्रणयेन युक्ता।
स्वस्त्रीभिराययुरति प्रणयेन युक्ता।
ययुरति है, ययुरति स्वस्त्रीभिरा ययुरति प्रणयेन युक्ता।
स्वस्त्रीभिराययुरति प्रणयेन युक्ता।
लामो श्लोकमा काहीँ काहीँ पुग्दाखेरि मेरो पनि श्वास पुग्दैन क्या, अवरुद्ध हुन्छ। भृगु भनेको भृगु आए, को को आए त? भृगु चाहिँ गएर डन्ठा लगाएर ल्याएर सबैलाई आउँदैन तिमीहरू पनि भनेर चाहिँ भृगु चाहिँ रिसा रिसा खालको मान्छे हुन् कि, उनले चाहिँ ए हेर पापी हो तिमीहरूलाई भागवत सुन्न जा भनेर चाहिँ हप्काउँदै ल्याएर क्या। गएर गाउँ गाउँ गएर डन्ठा लिएर चाहिँ कुदाउँदै कुदाउँदै भगाउँदै ल्या, सुन भागवत सुन भनेर चाहिँ कतिजनाले चाहिँ नानीहरूले दबाई खाँदैनन् क्या, पिटेर कुटेर हात खुट्टा बाँधेर पिलो फुटाए जस्तै प्रकारको कोच्याउँथे क्या, बाबुआमाले कोच्याउँथे। अनि त्यसो गरेर दबाई खान्थ्यौँ हामी, औषधिहरू खान्थ्यौँ होइन। त्यस्तै प्रकारले भृगुले चाहिँ कतिजनालाई त कुट्दै पनि ल्यायो अरे। भृगु आए, वशिष्ठ आउनुभयो, च्यवन आउनुभयो, गौतम च गौतम पनि आउनुभयो भन्न खोजेको। मेधातिथि पनि आउनुभयो, देवल देवरात, देवल र देवरात पनि आउनुभयो, देवल ऋषि र देवरात ऋषि पनि आउनुभयो, राम भनेको परशुराम पनि आउनुभएछ। तथा त्यसै गरी गाधी सुता छ, गाधीका छोरा विश्वामित्र पनि टुप्लुक्क आइपुगेछन् बाबै। अनि शाकलह भनेको शाकल नाम गरेका ऋषि पनि आउनुभयो। मृकण्डु पुत्रा त्रिजपिप्पलाद, मृकण्डुका छोरा मार्कण्डेय, अत्रिका छोरा दत्तात्रेय र पिप्पलाद पनि आउनुभयो। को को अरे? को को आउनुभयो अरे? मृकण्डुका छोरा मार्कण्डेय। मार्कण्डेयका बाउको नाम के हो? पिताको नाम के हो? मृकण्डु हैन। मृकण्डुका छोरा मार्कण्डेय आउनुभयो। मृकण्डु पुत्रा त्रिज पिप्पलाद, अत्रिज पिप्पलाद, अत्रिका छोरा दत्तात्रेय र पिप्पलाद पनि आउनुभएछ। योगेश्वर पनि आउनुभएछ। व्यास पराशरौ छ, व्यासजी पनि आउनुभएछ टुप्लुक्कै। आहा, हामीले लेखेको ग्रन्थ यहाँ भन्दैछन् सनकादि मुनिहरूले भनेर व्यासजी पनि खुसी भएर व्यासजी आउनुभयो। व्यासजीका बाबा पराशर आउनुभयो। को आउनुभयो अरे? पराशर ऋषि पनि आउनुभयो। छाया सुक, छाया सुक पनि आउनुभयो। सुखदेव हुनुहुन्थ्यो एउटा एउटा, छाया सुख पनि हुनुहुन्थ्यो। जाजली जन्हु मुखिया, जाजली ऋषि आउनुभयो। अनि जन्हु ऋषि आउनुभयो। हो, जन्हु ऋषिका तिग्राबाट चाहिँ फ्याट्ट सिद्धेशाध्ये सतामस्तु
प्रसादस्य
जाह्नवी लेखेव यान्मूर्ध्नि शशिन कला। जन्हु ऋषिका तिग्राबाट चाहिँ जाह्नवी यानि कि गङ्गाजीलाई प्रकट गरिदिने त्यस्ता ऋषि जन्हु ऋषि पनि, गङ्गाजीलाई प्रकट गरिदिने ऋषि पनि आउनु भएछ। सर्वे अमी सर्वे अपि, यी सबै नै अति प्रणयन अत्यन्त प्रेमले युक्त भएका मुनिगणा ऋषिहरू सहपुत्र शिष्या, पुत्र र शिष्य सहित भएर स्वस्त्रीभिः आफ्नी पत्नीहरू सहित आयुयु आययुः आययुः आइपुग्नुभयो। त्यस समयमा भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, परशुराम, विश्वामित्र, शाकल, मार्कण्डेय, दत्तात्रेय, पिप्पलाद, योगेश्वर, व्यास, पराशर, छायासुक, जाजली, जन्हो आदि अत्यन्त प्रेमयुक्त भएका सम्पूर्ण मुनिहरू आफ्ना पुत्र शिष्यहरूलाई लिएर पत्नीका साथ लिएर आइपुग्नुभयो।
पत्नी पनि लिएर जानुपर्छ अरे, छोरो पनि लिएर जानुपर्छ अरे कथा सुन्न जाँदाखेरि। आफै मात्र लल्ठङ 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 जाने होइन, शिष्यलाई पनि लिएर जानुपर्ने अरे।
शिष्य
तिमीहरूले पनि कहिलेकाहीँ पाउने भयो कि क्या हो, कथा सुन्न म गएँ भनेदेखि तिमीहरूलाई पनि लिएर जान्छु। वेदान्तानि च वेदाश्च
वेदान्तानि च वेदाश्च
मन्त्रास्तन्त्राश्च मूर्तयः
मन्त्रास्तन्त्राश्च मूर्तयः
सप्त दश सप्त पुराणानि
दश सप्त पुराणानि
षट्शास्त्राणि तथा ययुः
षट्शास्त्राणि तथा ययुः
गङ्गाद्या सरितस्तत्र
गङ्गाद्या सरितस्तत्र
पुष्करादि सरांसि च
पुष्करादि सरांसि च
क्षेत्राणि च दिशः सर्वा
क्षेत्राणि च दिशः सर्वा
दण्डकादि वनानि च
दण्डकादि वनानि च
नगादयो ययुस्तत्र
नगादयो ययुस्तत्र
देवगन्धर्वदानवाः
देवगन्धर्वदानवाः
गुरुत्वात् तत्र नायातात्
तत्र नायातान्
भृगु सम्बोध्य चानयत्।
भृगु सम्बोध्य चानयत्।
वेदान्तानि वेदान्तहरू, वेदाः वेदहरू, मन्त्राः मन्त्रहरू, तन्त्राः तन्त्रहरू पनि।
मन्त्राः तन्त्राः
को को आए अरे भागवत सुन्नु भनेर?
वेदान्त वेद मन्त्र तन्त्र
वेदान्तहरू पनि आए अरे, सबै वेदहरू पनि आएछन् अरे। वेदाः वेदहरू पनि आए। वेदान्त भनेको वेदको अर्थ गर्ने जो ग्रन्थहरू हुन् ती सबै आएछन्। अनि वेदाः वेदहरू पनि आएछन्। अनि मन्त्राः मन्त्रहरू पनि सर्लक्क रूप धारण गरेर आएछन् के मन्त्रहरू पनि। अनि तन्त्राः तन्त्रहरू पनि आएछन्, वाममार्गी तन्त्र पनि आएछन्, अनि त्यहाँदेखि दक्षिण मार्गी तन्त्र पनि आएछन्, अनि आगम पनि आएछन्, निगम पनि आएछन्, सबै आएछन् होइन। तन्त्रहरू पनि आए। दश सप्त पुराणानि 17 पुराणहरू पनि त्यहाँ आए। तथा त्यसै गरी षट्शास्त्राणि च न्याय आदि 6वटा दर्शन शास्त्रहरू पनि समूर्तय मूर्तिमान भएर आययुः त्यहाँ आइपुगे। तत्र त्यहाँ गङ्गाद्याः गङ्गा आदि सरितः नदीहरू, पुष्कर आदि सरांसी च पुष्कर आदि तलाउहरू पनि, क्षेत्राणि च कुरुक्षेत्र आदि सबै क्षेत्रहरू पनि, सर्वाः सबै दिशः दिशाहरू, दण्डकादि वनानि च दण्डक आदि वनहरू पनि, नगादय पर्वतहरू, देवगन्धर्व दानवाः देवता गन्धर्व दानवहरू, ययुः त्यहाँ आइपुगे।
क्षेत्राणि च दिशः दिशः ययुः आइपुगे
गुरुत्वात् आफ्नो गौरवका कारणले, तत्र त्यहाँ न आयातान नआएकाहरूले, गुरुत्वात् भनेको आफ्नो गौरवको कारणले अथवा घमण्ड गरेर ए जाइँदैन, ए त्यो भागवत सुनेर के हुन्छ, पुराण लगाएर के हुन्छ भन्दै बाउडिँदै घरमा बस्नेहरूलाई चाहिँ गएर भृगुले डन्ठा लिएछन् अरे जान तिमीहरू।
तत्र सम्बोध्य च आनयत् सम्बोध च आनयत्
नआयातान नआएकाहरूलाई भृगुले सम्बोध्य च बोलाएर पनि त्यहाँ आनयत ल्याउनु भयो।
आनयत् वेदान्
वेदान्त वेद मन्त्र तन्त्र 17 पुराणहरू अनि 6वटा शास्त्रहरू मूर्तिमान भएर, कस्तो भएर अरे?
मूर्तिमान भएर
मूर्तिमान भएर गङ्गा तटमा भागवत कथा सुन्नका लागि आइपुगे। त्यसै गरी गङ्गा आदि नदीहरू, पुष्कर आदि तलाउहरू, कुरुक्षेत्र आदि क्षेत्रहरू, सम्पूर्ण दिशाहरू, दण्डक आदि वनहरू, हिमालय आदि पर्वतहरू तथा देवता गन्धर्व दानवहरू पनि त्यहाँ आइपुगे। आफ्नो गौरवका कारण नआएकाहरूलाई भृगु ऋषिले बोलाएर ल्याउनु भयो। दीक्षिता नारदे नाथ
दीक्षिता नारदे नाथ
दत्तमासनमुत्तमम्
दत्तमासनमुत्तमम्
कुमारा वन्दिता सर्वैर
कुमारा वन्दिता सर्वैर्
निषेधु कृष्ण तत्परः।
निषेधो कृष्ण तत्परा।
अथ त्यसपछि नारदैन नारदजीद्वारा उत्तमम आसनम, उत्तमम भनेको उत्तम, आसनम भनेको आसन, दत्तम दियो, कसलाई भन्दा अग्लो आसन दिनुभयो अरे क्या, कसलाई भनेको सनक सनन्दन सनातन सनत कुमारलाई चारवटा आसन चट्टसँगले बनाएर झिलिक्क पारेर राख्नुभयो अरे, एकदम मजासँगले उच्च आसनमा राख्नुभयो।
अथ त्यसपछि नारदेन उत्तमम् आसनम्
अब बोल्ने मान्छेले त उच्च आसनमा बस्नुपर्छ, गुरुले उच्च आसनमा बस्नुपर्छ। गुरुसँगै चेला र गुरुसँगै बसे भने, जजमान र पुरोहित पनि सँगै बसे भने पूजा राम्रो हुँदैन। गुरुको आसन चाहिँ अलिक अग्लो बनाएर राख्नु पर्दछ। गुरु पनि गुरु जस्तै हुनु पर्यो फेरि।
र गुरुको आसन अलिकति अग्लो राख्नुपर्छ। किन त भन्दा ज्ञान पोख्दाखेरि एउटा गिलासमा पानी, दुईटा गिलासमा पानी भर अनि त्यहाँदेखि एउटा गिलासलाई नउचालेसम्म अर्को गिलास खाली छ भनेदेखि त्यो गिलासमा पानी पर्दैन। दुईटाले जति नै ठोके पनि पानी एकअर्का सर्छ त, एउटा खाली राख, एउटा चाहिँ भरेको गिलास छ। अनि अब माथि छ भनेदेखि चाहिँ यसरी लगाइदिँदाखेरि स्वाट्टै जान्छ। अनि गुरुको आसन चाहिँ अग्लै हुनुपर्छ। गुरुको आसन अग्लो हुनुपर्छ, कहिले पनि गुरु समान राख्नु हुँदैन। त्यस कारणले गर्दाखेरि बाबुआमालाई पनि आफ्ना बाबुआमा छन् भने बाबुआमालाई अग्लो ठाउँमा राख्नुपर्छ। बाबुआमा बसेको बेलामा आफू उठिरहनुपर्छ। अब आफू बसिराखिएको छ, बाबुआमा आउनु भने जुरुक्क उठिहाल्नुपर्छ। अनुशासन। आफूभन्दा ठुला आउनुभयो भने, गाउँका बुजुर्ग व्यक्तित्वहरू आउनुभयो भनेदेखि, गुरुहरू आउनुभयो, दाजुहरू आउनुभयो, भाउजूहरू आउनुभयो, आफू कोही आउनुभयो भनेदेखि चाहिँ जुरुक्क उठेर त्यो आसन दिइहाल्नु पर्दछ। ढसमस्स बसिरहनु हुँदैन। त्यस कारणले गर्दाखेरि अब यहाँनिर दत्त आसनम उत्तमम, दत्तम दियो, दीक्षिताः कथा भन्नका लागि दीक्षित भएका सर्वै सबैद्वारा वन्दिता वन्दना गरिएका कृष्ण तत्परा श्रीकृष्ण भक्तिमा लागेका कुमारा कुमारहरू निषेधु ती आसनहरूमा बस्नुभयो। त्यसपछि नारदजीले उत्तम आसन दिनुभयो र कथा भन्नका लागि दीक्षित भएका सबैजनाद्वारा वन्दना गरिएका श्रीकृष्ण भक्तिमा लागेका कुराहरू लागेका कुमारहरू ती आसनहरूमा बस्नुभयो। वैष्णवाश्च विरक्ताश्च।
वैष्णवाश्च विरक्ताश्च।
न्यासिनो ब्रह्मचारिणः।
न्यासिनो ब्रह्मचारिणः।
सुखभागे मुखभागे स्थितास्ते च।
मुखभागे मुखभागे स्थितास्ते च।
मुखभागे स्थितास्ते च।
मुखभागे स्थितास्ते च।
तदग्रे नारद स्थितः।
तदग्रे नारदस्थितः।
ते भनेको ती, वैष्णवाः वैष्णवहरू, विरक्ताः विरक्तहरू, न्यासिनः सन्यासीहरू र ब्रह्मचारिणः च ब्रह्मचारीहरू पनि मुखभागे अगाडिपट्टि स्थिता बसे।
ब्रह्मचारिणः ब्रह्मचारीहरू। स्थिता।
तदग्रे च उनीहरूको अगाडि चाहिँ नारदः नारदजी स्थित बस्नुभयो।
नारदस्थितः बस्नुभयो।
वैष्णवहरू, विरक्तहरू, सन्यासीहरू र ब्रह्मचारीहरू अगाडि बसे। को को बसे अरे? वैष्णवहरू, विरक्तहरू, सन्यासीहरू, ब्रह्मचारी अगाडि बसे।
वैष्णवहरू, विरक्तहरू, सन्यासीहरू अनि ब्रह्मचारीहरू।
अनि तिनीहरूका पनि अगाडि नारदजी बस्नुभयो। कुशको बेणी लगाउनु भयो मजासँगले, हातमा औँठी लगाउनु भयो, हातमा चुरी लगाउनु भयो, त्यो के अरे कुशले बनाएका बेणीहरू लगाउनु भयो। लगाइसकेपछि भनेको एक भागे ऋषिगणास
एकभागे ऋषिगणाः
तदन्यत्र दिवौकसः
तदन्यत्र दिवौकसः।
वेदोपनिषदोऽन्यत्र
वेदोपनिषदोऽन्यत्र
तीर्थान्यत्र स्त्रियोऽन्यतः।
तीर्थान्यत्र स्त्रियोऽन्यतः।
अत्र भनेको त्यस ठाउँमा, एक भागे एकपट्टिको भागमा ऋषिगणाः ऋषिहरू, तदन्यत्र त्यसको अर्कापट्टिको भागमा दिवौकस देवताहरू, अन्यत्र अर्कापट्टि वेदोपनिषदः वेद र उपनिषदहरू, अन्यत्र अर्कापट्टि तीर्थानि तीर्थहरू, अन्यतः अर्कापट्टि भागमा स्त्रिय स्त्रीहरू बसेका थिए। त्यस ठाउँमा एकातिर ऋषिहरू बसेका थिए, अर्कापट्टि देवताहरू बसेका थिए। त्यसै गरी अर्कातर्फ वेद र उपनिषदहरू बसेका थिए, अर्कातर्फ तीर्थहरू बसेका थिए भने अर्कातर्फ स्त्रीहरू बसेका थिए। जय शब्दो नमः शब्दस शब्द जय शब्दो नय नमः शब्द शङ्ख शब्दस्तथैव च
शङ्खशब्दस्तथैव च।
चूर्ण लाज प्रसूनानां
चूर्णलाजा प्रसूनानां
निक्षेप सुमहानभूत।
निक्षेप सुमहानभूत।
अब के के हुन थाल्यो त? जय शब्द जय जयकार हुन थाल्यो अरे त्यहाँनिर। न श्रीमद् भागवत महापुराण को श्रीमद् भागवत महापुराण की, श्री कृष्ण कन्हैयालाल की, सुखदेव जी महाराज की नमः शब्द हुन थाल्यो अरे। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रहरू हुन थाल्यो। नमः शब्द, नमस्कारको शब्द, शङ्ख शब्द, शङ्खको ध्वनि भयो। तथा एव च त्यसै गरी नै चूर्णलाजा प्रसूनानाम अबिर लाभा र फुलहरूको सुमहान ठुलो निक्षेप वर्षा अभूत भयो। त्यस समयमा जय जयकारको शब्द, नमस्कारको शब्द र शङ्खको ध्वनि गुन्जन लाग्यो। अनि त्यहाँ अबिर, लावा र फुलहरूको वर्षा भयो। विमानानि समारुह्य, विमानानि समारुह्य,
विमानानि समारुह्य
कियन्तो देवनायकाः,
कियन्तो देवनायकाः
कल्पवृक्ष प्रसैनस्तुन्,
कल्पवृक्ष प्रसैनस्तुन्
प्रसूनैस्तान् भन त, कल्पवृक्ष प्रसूनैस्तान्,
कल्पवृक्ष प्रसूनैस्तान्
सर्वांस्तत्र समाकिरन्,
सर्वांस्तत्र समाकिरन्।
विमानानि समारुह्य कियन्त भनेको केही, देवनायका श्रेष्ठ देवताहरूले, विमानानि विमानमा, समारुह्य चढेर, कल्पवृक्ष प्रसूनैः कल्पवृक्षका फुलहरूद्वारा, तत्र त्यहाँ कोही कोही विमानमा आयो अरे क्या, माथि माथि देवताहरू त्यहाँ भागवत हुँदैछ भनेर हेर्न भनेर माथिबाट टेन हेर्न आयो अरे। आएपछि चाहिँ भनेको फुलहरू माथिबाट वर्षादिए। तत्र त्यहाँ तान सर्वान समाकिरन, तान भनेको ती, सर्वान भनेको सम्पूर्ण व्यक्तिहरूमाथि, समाकिरण वर्षा गर्न लागे। कतिपय श्रेष्ठ देवताहरूले आफ्ना विषयमा विमानमा चढेर स्वर्गबाट ल्याएका कल्पवृक्षका फुलहरू त्यहाँ बसेका सम्पूर्ण देवताहरू श्रोताहरूलाई, सम्पूर्ण श्रोता वक्ताहरूलाई वर्षाउन लागे भनेर अब सुतजीले यहाँनिर भन्नुहुन्छ। सुत उवाच,
सुत उवाच।
अब यो 22 श्लोकसम्म आज पढेका छौँ। अब भोलि हामीले, भोलि र पर्सिमा हामीले तृतीय अध्यायको कथा हामी समापन गर्नेछौँ 3 चरणमा। र हजुरहरूले पनि यो कथा सुन्नुहोला, सब्सक्राइब गर्नुहोला र सबैलाई पठाइदिनु पनि होला र सबैले सुनुन्, जानुन्, पढुन्, गुनुन् है। र हजुरहरूलाई वैदिक सनातन संस्कृत गुरुकुल भुटान बोर्डर जयगाउँ पश्चिम बङ्गाल भारतबाट हजुरहरूलाई जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण भक्ति सुतौ
तौ तरुणौ गृहीत्वा प्रेमैकरूप
श्री कृष्ण गोविन्द
हरे मुरारे, हे नाथ नारायण वासुदेवा, नारायण वासुदेवा।
हे नाथ श्रीमन्नारायण भगवान।